यो आदिवासी जनजाति महासंघले खास गरी सबभन्दा माथि नारा प्राकृतिक स्रोतमध्ये जल, जमिन र जङ्गलमा हाम्रो पहिचान अर्थात् हाम्रो अधिकारको सुनिश्चित गर भन्ने जुन मूल नारा बनाएको छ, त्यसो भएको कारणले हामी यहाँ धेरै जाति समुदायहरू छौँ। वेशभूषामा अलिअलि छ, हाम्रो पहिचान झल्किन्छ, तर जुन वेशभूषा लगाइरहेछ, मैले लगाएको पनि, हामीले बनाएको वेशभूषा पनि हाम्रा उत्पादन होइन। अलिकति मगर समुदायले पश्चिमबाट रोल्पा रुकुमबाट आउनेहरूले अलिअलि भाङको कपडा लगाएको देखिन्छ, त्यो आफैले बुनेको जस्तो नि देखिन्छ। तर धेरै कपडाहरू हामी विदेशबाटै आए कि, तर अलिअलि रङ हामीले मिलाएर, सिलाउने तरिकाहरू मिलाएर हामीले लगाएको देखिन्छ। त्यस कारणले हामी आदिवासी जनजातिहरू हामी आफै कपडा बुन्ने, हाम्रो अर्थात् भाङ गाँजाको कपडा हामी आफै तयार गर्ने अभियानमा हामी लाग्छ कि लाग्दैन? रोल्पा रुकुमका मगरहरूलाई यदि मुक्त गर्ने हो भने गाँजा वैधानिक हुनुपर्छ कि पर्दैन? अनि योतर्फ हामी ध्यान नजाने, अन्त शेर बहादुर तामाङले गाँजाको कुरा गर्यो भनेर आदिवासी जनजाति नै बोल्ने कसरी हुन्छ? हो, अघि हाम्रा रोल्पाकै साथीहरू, रुकुमका साथीहरू आउनु भएको छ, झोलामा चाहिँ बोतल पनि छ, अरू सबै जनजाति देखिन्छ, झोलामा बोतल पनि देखेँ मैले, त्यो बोतल चाहिँ बियरको बोतल छ। त्यो बोतल के को हुनुपर्ने? उषाकला राईले मात्र बोल्नु पर्ने, रक्सी कोदोको रक्सी चाहिँ ब्रान्डिङ गरौँ भनेर आदिवासी जनजाति नबोल्ने? आज जुलुसमा हिँड्नेहरू किन बोल्नु सक्दैन? आज काठमाडौँ वरिपरि बस्ने धेरै आदिवासी जनजातिहरू यही कोदोको रक्सी बनाएर बेचेर जीविकोपार्जन गरेको छ। सडकमा निस्किने कि ननिस्किने? अनि आज एकजनाले बोलिदिएर, दुईजनाले बोलिदिएर, अनि सरकारमा गइदिएर अनि वैधानिक गरेदेखि कमाउला खाउला भन्ने हुन्छ? त्यसले हाम्रो पहिचान कहाँनिर छ? त्यसो भएको कारणले यस्ता धेरै कुराहरूमा हामीले ध्यान दिनु आवश्यक छ। कोशी गण्डकी सम्झौताको विरोध गऱ्यौँ। किन विरोध गऱ्यौँ भन्दाखेरि हाम्रा माझी समुदायले अघि खुल्ला ठाउँमा या सुक्खा ठाउँमा एउटा माझीको जाल पन्छायौँ र त्यसै गरी अहिले हाम्रा नदी नालाहरूमा जाल हान्दाखेरि माछा पर्दैन, किनभने कोशी गण्डकी सम्झौता गर्दै गर्दाखेरि समुद्रबाट आउने सबै माछाहरू त्यहाँको बाँधले छेकिदिएको छ, हाम्रा खोलाहरूमा माछा आउँदैन। अनि माझी समुदाय, दनुवार समुदाय विस्थापित भएन? अनि हाम्रा जल, हाम्रा जङ्गल, हाम्रा जमिन अनि कसको हातमा पर्दैछ? जलवायु परिवर्तनले आदिवासी जनजातिहरू बस्ने हिमाली भेग आज पहिरो गइरहेको छैन, पहाडी भेग पहिरो गइरहेको छैन, आदिवासी जनजाति विस्थापन भइरहेको छैन। अस्ति भर्खर रसुवामा त्यत्रो पहिरो गयो, त्यत्रो बाढी गयो, आदिवासी जनजाति नै विस्थापित हुँदैछ। अनि जलवायु परिवर्तन आदिवासी जनजातिको कारणले भएको हो, अरूकै कारणले जलवायु परिवर्तन हुने, आदिवासी जनजाति विस्थापित हुने, अनि हामी हेरेर बसिरहेका छौँ ठुलो ठुलो। सरकारको त्यो सम्बन्धी कुनै योजना छैन। त्यसो भएको कारणले प्रिय साथीहरू, हाम्रा जौ, हाम्रा गरौँ, हाम्रा मकै, हाम्रा आलु विस्थापन भइरहेको छ। के को कारणले? यही जलवायु परिवर्तनको कारणले। हामी आदिवासी जनजाति त भन्छौँ, हाम्रो उत्पादनलाई हामीले माया गरेनौँ भने, हाम्रो गाउँका हामीले गरेको हाम्रा चाहिँ आदिवासी हाम्रा पुर्खाहरूले आर्जेको हाम्रा सिप, हाम्रा ज्ञानहरूलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ भने एक दिन हामी साँच्चै विस्थापित हुन्छौँ। पर्यटन किन विकास हुँदैन? पर्यटन क्षेत्र साँच्चै आदिवासी जनजातिको क्षेत्रमा हुन्छ। त्यसो भएको कारणले त्यसलाई राज्यले राम्रोसँग ध्यान दिन सकेको छैन। त्यसैले पर्यटन विकास गर्न सक्यौँ भने, जलस्रोतको विकास गर्न सक्यौँ भने हाम्रो जल त हाम्रो होला नि त। तर हाम्रो क्षेत्रमा भएका नदी नालामा लाइसेन्स दिएर को अर्को साहु आएर हाइड्रो बनाउँछ, अनि आदिवासी जनजातिहरू हेरिरहेका छौँ। हाम्रा नदीमा आएर पैसा छाड्छ अर्कोले, अनि आदिवासी जनजातिले अलिकति हाम्रो पहिचान हो नि, त्यहाँनिर चाहिँ हामीलाई अलिकति सेयर हालौँ न भन्दा राज्यले ध्यान दिँदैन, त्यसको बारेमा लड्ने कि नलड्ने? त्यसो भएको कारणले आदिवासी जनजातिहरू यस्ता धेरै चिजहरूमा ध्यान दियौँ भने मात्रै हामी वास्तवमा अगाडि जान सक्छौँ। राष्ट्रिय निकुञ्जको नाममा आदिवासी जनजातिहरूले त्यहाँभित्र केही गर्न पाइरहेको छैन। अनि आदिवासी जनजाति क्षेत्रमै छन् राष्ट्रिय निकुञ्जहरू, अनि यसो घाँसको भारी लिन जाँदा पनि आदिवासी जनजातिहरूले प्रवेश गर्न पाइरहेका छैन। के हो यो? त्यसैले प्रिय मित्रहरू, हामी खास गरी हाम्रा पुर्खाले आर्जेको सिप ज्ञानलाई हामीले संरक्षण गर्न सकेनौँ र त्यो चिजलाई हामीले उजागर गर्न सकेनौँ भने हाम्रो पहिचान बस्दैन। त्यसैले समृद्धिमै पहिचान हो। हामी धनी हौँ, सबभन्दा पहिला आदिवासी जनजातिहरू धनी भयौँ मात्रै हामीले हाम्रो पहिचान पनि जोगाउन सक्छौँ।
भयो, धनी भएनौँ भने अघि कुरा उठ्यो, आदिवासी जनजातिको उम्मेदवार बनेको छ अनि आदिवासी जनजातिका युवाहरू पाखुरामा ट्याटु खपेर अर्कै जातका उम्मेदवारलाई जिताउनको लागि अगाडि सुरक्षा गार्डमा हिँडिदिन्छ, आदिवासी जनजातिलाई भोट हाल्दैन। यही हो हाम्रो समस्या। अनि भनेर भयो। त्यसो भएको कारणले राजनीतिले नै परिवर्तन गर्छ। हो त दुई चारजना मान्छेहरू त अहिले त लागेकै छन् नि त, विभिन्न राजनीतिक दलमा छन्। अनि ल त आदिवासी जनजाति मात्रै एउटा दल बनाउँ त भन्यो भने हामी सबै बाँडिन्छौँ अरू अरू पार्टीमा, कसरी हुन्छ? त्यसरी जुन दलमा जुन पार्टीमा छ आदिवासी, त्यहाँ पनि सबै विभिन्न पार्टीहरूमा होला बाँडिएका, तर जहाँ लागेको छ त्यहाँ इमान्दारीपूर्वक लागौँ, ती नेतृत्व गरौँ र सबै आदिवासीले सपोर्ट गरौँ न। अनि त्यसो हो भने त आदिवासी अगाडि बढ्छ नि त। हो, नेतृत्वले नै, राजनीतिक विचारले नै परिवर्तन गर्छ। यही कुरा भएको हुनाले म सबै आज यो सन्दर्भमा हाम्रा धेरै हाम्रा पहिचान अस्ति भर्खर 16 गते सरकारले कोदो दिवस मनाइयो। त्यसो भएको हुनाले कोदो हाम्रो पहिचान हो, चेपाङहरूको पहिचान चिउरी हो। त्यस कारणले लाखौँ हेक्टर जमिनमा चिउरी लगाउने, आम नेपाली जनतालाई कोदो लगाएर कोदोको चाहिँ रक्सी बनाएर ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने यस्ता धेरै अभियानहरू गऱ्यौँ भने हामी आदिवासी जनजातिको खल्ती बलियो हुन्छ, हामी धनी हुन्छौँ। त्यसले हामी धनी हुँदै हामीले हाम्रो पहिचानलाई पनि बचाउन सक्छौँ। त्यसैले यो आदिवासी जनजाति अर्थात् विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु। नमस्कार।